हामी जाँदैछौँ चाहिँ नि भैरवस्थानतिर चाहिँ नि दर्शन गर्न। त्यसपछि अब कता हुन्छ हेरौँ, जाउँछ। ल हाम्रो सबै रेडी भएर जाँदै हुनुहुन्छ। अब चाहिँ भेटौँ ल भैरवस्थानमा है त। अहिले चाहिँ यो के अरे भैरवस्थानमा आइपुग्यौँ।
अबे जल्दी बोल।
अब हाम्रा पाहुनाहरू माथि गएछन् दर्शन सर्शन गर्नलाई, अब त्यहाँ गएर आउँछन्। तर जस यहाँ पनि राम्रो रहेछ। आज शनिबार भए पनि जस भिड त भिड रहेछ। हामी माथि त गइएन, तलैबाट बनाएको। यस्तो चाहिँ यो पार्किङ एरिया हो। भन्नाले यहाँ लाइन त रहेछ यी माथि होइन, लाइन यस्तो यहाँ चाहिँ लाइन छ माथि। जस शनिबार त खासै भिड छैन भनेको, माथि गएर माथि भिड होला लगभग। अब चाहिँ नि यहाँबाट चाहिँ नि यहाँको भ्यू पनि बवाल रहेछ। त हिमाल देखेछ अहिले राम्रोसँग। हिमाल सट्ट देखेछ मजाको। फुल सब एकछिनपछि यो बन्द हुन्छ पुरै यो बाफल ढाकेर। ए ल हिमाल भने दामी देखेछ यहाँबाट है, मजाको हिमाल देखेछ। मौसम एकदम खुल्ला छ। ल आकाश यस्तो निलो निलो आकाश छ। देश घाम लाग्छ, गर्मी गर्मी छ, त्यति खासै जाडो साडो छैन। ल अब हामी भैरवस्थान आयो। अब उहाँबाट आउनुहुन्छ, उहाँबाट आएपछि अब यो कता हुन्छ है त, त्यताको भ्यू त्यताको चाहिँ नि फेरि देखाउँला। अब भ्यू त हेर्ने हो र भ्यू भनेको यही पाल्पाको भैरवस्थानको भ्यू। यसो तलको बोट पनि रहेछ यहाँ। ल ए यो भ्यू मजाको ल खुल्ला खुल्ला छ, त्यस्तो उ छैन। गाडी मेरो राखेको छु, पार्किङ गरेको छु। हाइस गाडी उहाँको यो हाइस गाडी हो। ल अब भर्खरै गएको पनि कति बज्यो अहिले, 11 बजिसकेको छ, आउला नि आधा घन्टामा त। ल यति भन्दै है भिडियो बन्द गर्छु, अनि पछि भेटौँ। अब यहाँबाट कता गइन्छ त्यो चाहिँ नि उतै भेटौँ है। ल ओके। ल हाम्रो यहाँ साउनी चाहिँ नि रोड बनाउँदै हुनुहुन्छ, त्यही मध्येमा एउटा रोड चाहिँ मैले लाने हो है। यो रोड चाहिँ यो चाहिँ पाकेको रोड मैले लाने हो। सुन्तला पनि किने मैले 100 को 1.5 किलो सस्तै पाइयो। ल अब एउटा रोड छ नि, अब पूजा गर्नु त होइन कि घर लगेर खानलाई चाहिँ नि एउटा चाहिँ रोड चाहिँ नि मैले मगाएको छु। अब रोड मेरो पाक्दैछ, त्यसपछि लिएर जाने हो। साथीहरू अब हाम्रो चाहिँ नि के अरे भैरवस्थानको चाहिँ नि भ्याइयो हाम्रो प्रोग्राम। अब यहाँबाट हामी कहाँ जाने कहाँ जाने थाहा छैन। अब चाहिँ नि जाँदैछौँ के अरे भैरवस्थानतिर मान्छे लिनलाई। त्यहाँ आइसक्नु भयो अरे, सामान धेरै छ अरे, त्यही भएर लिन लाग्यो। ल अब चाहिँ नि यहाँबाट हामी पार्किङबाट निक्ल्यो। अब भैरवस्थानतिर गएर मैले मलाई टक्क चाहिँ नि उहाँलाई लिएर चाहिँ नि अब चाहिँ नि पाल्पातिर लाग्ने हो है त। ल पाल्पातिर गएपछि पछि त्यहाँको देखाउँला। पाल्पा कहाँ घुम्ने र के थाहा छैन, कता कता घुम्ने हो। ए गाडी घुमाउनै मिल्दैन यहाँ यार। त्यस के भन्नु हेर, अब त्यहाँ मिल्छ नि मेरोमा न त भने गएर ल। अब यहाँ भैरवस्थान मन्दिर जाँदैछौँ। ए भयो ल हेरौँ है, काकीहरू सबै छेकतिर ल को हो। ल सबै हाम्रो पाहुनाहरू आएर गाडीमा बसेर दर्शन गरेर भैरवस्थानको अब चाहिँ नि यहाँबाट हामी चाहिँ नि लाग्ने हो पाल्पा तानसेनतिर। त्यता गएर घुमघाम गरेर चाहिँ नि हामी चाहिँ बल्ल घर फर्किने हो। घर पुग्दा लगभग साँझै हुन्छ होला, 5-6 बज्छ होला है त। ल साथीहरू यति भएर होला है त। साथीहरू अहिले चाहिँ हामी चाहिँ नि के अरे यो पाल्पाको श्रीनगर डाँडामा आएको छौँ यसो घुमघाम गर्नलाई। हाम्रा दिदीबहिनी यो जम्मै छन्, माथितिर घुम्दै घुम्दै गए। यो चाहिँ नि पार्किङ एरिया हो टक्क, यो बाइक पार्किङ, यतापट्टि चाहिँ ठुला गाडी पार्किङहरू छन् यहाँ। आज शनिबार जो खतरा भिडियो रहेछ, ए खतरा के अरे भिड रहेछ यहाँ। ल अब हाम्रो चाहिँ यो हिजो शीतल फार्म, अघि बिहान चाहिँ नि भैरवस्थान दर्शन गरियो, अहिले श्रीनगर डाँडा। अब चाहिँ यहाँबाट हामी चाहिँ नि अब कता हुन्छ त्यसको चाहिँ नि म तपाईँलाई फेरि देखाउने छु है त भिडियो है त। ल अहिले यति नै भेट्ने, अब तलतिर कता यताबाट लागेपछि त्यहाँतिरको देखाउँला है त। सायद डुम्रेको त्यो के रिसोर्ट छ अरे, त्यहाँ पनि यसो घुम्ने भनेको छन्। ल त्यही जाउँला है, सरी। ल साथीहरू अहिले चाहिँ नि म चाहिँ कहाँ आएको छु भन्दाखेरि चक्कै चाहिँ नि हाम्रो चाहिँ पाल्पा डुम्रेकोदेखि भित्र छिरेपछि 3-4 किलोमिटर रहेछ। यो गाडी लिएर आएको मैले है, गाउँले घर रहेछ यी गाउँले घर टक्क। अब यहाँ चाहिँ नि कस्तो छ माथि यसो हेरौँ है, भर्खर आइपुगेको। ल अब चाहिँ नि माथि गएर हेरौँ। दामी रहेछ ठाउँ त, ठिकै ठिकै हो क्या ठाउँ त, ठिकै किन शीतल रहेछ मजाको।
यही हो। ल नआउनु भएको छ भने आउनु होला है, आउनुभएको त आइसक्नु भयो होला, थाहा पाउनुहुन्छ। नआउनु भएको छ भने मजाले आयो हुन्छ। दामी रहेछ ठाउँ। यी बाटो त खासै नराम्रो होइन, बाटो त यही बाटो हो, यही बाटो आउने हो। तर बाटो अलि बर्खामा त आउनु बर्खामा गाह्रै छ। तर अहिले चाहिँ नि बाटो त्यस्तो राम्रो छ, अलिअलि ठाउँ ठाउँमा अलिक चिप्लो रहेछ। आउनु माथि त राम्रै होला जस्तो लागेको अरे होइन। गाउँले मान्छेले कता कता पत्ता लगाइहाल्छन् कि यस्तो हो, फलाना ठाउँ यस्तो छ भनेर। ल बाहिर छाएछ छु गाउँघर इको हाउस रहेछ। ए हाम्रा पाहुनाहरू यहाँ बसेर फोटो खिच्दैछन्, कसैले टिकटक बनाउँदैछन्। घर चाहिँ नि त्यही माथिको रहेछ होमस्टे। यहाँ यो सुत्नु पाइन्छ होमस्टे पनि हो पाइँदो।
पाइँदो रहेछ।
तपाईँ यहीँको होइन र?
म होइन, म पनि घुमाउनु ल्याएको, म त यहीँकै हो, लोकल घुमाउने, यहीँ तानसेनतिरको हो।
ए ए
पाइन्छ, उता छ रुमहरू।
हो, ए त्यही त अब आएको हेरौँ यहाँ चेकचाक गर्न आएको कस्तो रहेछ, ठाउँ राम्रो रहेछ कि होइन। ए ल रुम रहेछ, होमस्टेको रहेछ, यहाँ बस्न पनि मिल्ने रहेछ। खाना त त्यसै पाइहालिन्छ। ए फोटो सोटो खिच्नलाई त राम्रो राम्रो रहेछ त। ल यो ए माथि ल है। ए ल यति भन्दै गर्छु ल। यहाँको पनि अवलोकन भइहाल्यो। अब चाहिँ नि यहाँबाट हामी हाम्रो लास्ट पोइन्ट हो। यसपछि हामी चाहिँ सिधै घर बुटोल मङ्गलापुर छोड्नु पऱ्यो हाम्रो पाहुनाहरूलाई, दिदीबहिनी आन्टीहरू आमाहरूलाई सबैलाई। ल यो चाहिँ के हो त फेरि यार, यो डल्लो अँ
यो चरा बनाएको चराको गुँडो के
चराको गुड बनाएको यो। ए यहाँ बस्छु चरा छ र चरा।
छैन त, त्यो त्यसै सोको लागि हो कि।
ए तर बस्छ होला यो अनि चरा त होइन।
किन्न पाइन्छ कि, किन्न पाइन्छ कि।
ए ल है, अब चाहिँ नि हाम्रो कार्यक्रम यो लास्ट हो। अब चाहिँ हामी चाहिँ नि यहाँबाट चाहिँ नि बुटोल जाने, त्यसपछि घर जाने। सो गाइज फाइनली म चाहिँ नि बुटोल आइपुगेँ। 2 दिनको टुर गएर मेरो पाहुनाहरूलाई मैले घर छोडेर म बुटोल फर्किँदैछु आफ्नो घरमा। भिडियो कस्तो भयो कस्तो लाग्यो ल हेरेर राम्रो नराम्रो कमेन्ट गर्नु होला है। अब के भनौँ ल, भिडियो मन परेन लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब पनि ठोकिदिनु होला। त्यति भन्दै आजको भिडियो यही बन्द गर्छु। भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। त्यति दिनको लागि गुड बाई, नमस्कार, शुभरात्रि।